हाई हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा। टिकटकदेखि हेर्नुहुने, फेसबुकदेखि हेर्नुहुने र युट्युबदेखि हेर्नुहुने सबैजना साथीहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म बिहानै मेरो कुखुराको, ब्रोइलर कुखुराको अर्डर आएको थियो र पुऱ्याएर आइसकेको छु। सुरुमा चाहिँ खिच्न पाइनँ भिडियो, पुऱ्याएर आएर फेरि दोस्रो लटमा मात्र, दोस्रो लटदेखि मात्र भिडियो खिच्दैछु। मेरो ब्रोइलर कुखुरा चाहिँ लगभग 40-50वटा थियो। अहिले लगभग 16-16वटा लाने गरेको छु। 16-16वटा लाँदाखेरि लगभग 32वटा भनेपछि लगभग त्यस्तै 18-19वटा मात्र होला बाँकी रहन्छ होला। त्यो पनि भोलिको अर्डर छ। भोलिको अर्डरमा चाहिँ त्यो पनि लगभग सबै कुखुरा उठ्छन् होला। मेरो चाहिँ ब्रोइलर कुखुरा एउटा क्यारेटमा चारवटा अट्न चाहिँ अलिक गाह्रै गाह्रै छ। चारवटा अटाएर लाँदैछु। मैले चाहिँ ब्रोइलर कुखुरा लोड गरिसकेको छु। यो चाहिँ चारवटा क्यारेट छ, जम्मा जम्मी 16वटा। ब्रोइलर कुखुरा चाहिँ अलिकति फर्मदेखि रोडमा निकाल्नु पर्ने हुन्छ अनि रोडमा निकाल्दैछु म चाहिँ। अहिले चाहिँ रोडमा निकालेर पनि मैले पुऱ्याइसकेको छु। मैले चाहिँ कुखुरा काट्ने कटरमा राख्ने ठाउँमा पुऱ्याइसकेको छु। यो चाहिँ कटर हो। म चाहिँ कुखुरा बेच्ने कटरदेखि नै फर्किसकेर घरमा आइसकेको छु। बिहेमा जान लागि छिटो छिटो रेडी भएर मेरो बेबीले पनि मलाई रेडी बनाउँदैछिन्, कपाल सपाल मिलाएर। मलाई चाहिँ ढिलो ढिलो भएको थियो, त्यही भएर म अलिक हतार हतार गरेर बिहानैदेखि फोन गर्नुभएको थियो, त्यही भएर हतार हतार बिहेमा लागेँ। यहाँ चाहिँ मकै गोड्ने बेला भएको छ हाम्रो गाउँतिर चाहिँ अहिले।
भाइरल हुनै बाँकी छ नि हौ, कहाँ हुनु?
म चाहिँ
बिउ नै खानुपर्ने हो।
बिहेमा पुगिसकेँ। बिहेमा पुग्ने बित्तिकै त्यहाँ दिदीले चिसो दिएर ड्यु दिएर ड्यु चाहिँ खाएर काम गर्नु पऱ्यो भनेर ड्यु चाहिँ हतार हतार खाएर,
हो र? थाहा भएन।
दाईहरू पनि हुनुहुन्छ, त्यही भएर हतार हतार खाएर मासु पकाएर, मासु सासु नै पकाएर यहाँ पकाइसकेर बसिरहेको। ब्रोइलरको मासु अनि त्यहाँदेखि भैँसीको राँगाको मासु दुईवटा छ, अनि यता चाहिँ दाल भात त्यस्तै छ। जन्ती पनि आइसकेको अवस्था। यहाँ चाहिँ हाम्रो भुइँधर भुइँ लेख्ने ठाउँ। यहाँ चाहिँ जन्ती पनि आएर पुरा नाचगानको धमाधम नाचगान भइरहेछ। हाम्रो गाउँकै बडाहरू काकाहरू हुनुहुन्छ अनि आउने जन्तीहरू धेरैजना हुनुहुन्छ। यहाँ तल चाहिँ हाम्रो यहीँ वरिपरि दमाई टोलीहरूको भान्सा किचन रहेको छ। अनि जम्मा जम्मी तिनवटा किचन, अनि हाम्रो लिम्बू समुदायको, अनि त्यहाँदेखि हाम्रो छेत्री बाहुन समुदायको भान्सा, जम्मा तिनवटा भान्सा चल्छ। अनि यो चाहिँ बेहुला बेहुलीको मण्डप। बेहुलाको नाम चाहिँ अर्जुन, बेहुलीको नाम चाहिँ रन्जु परियार। यहाँ पर चाहिँ छ। यहाँ बेहुला बेहुली राखेर टिका टालो गरिदिने मण्डप छ। यहाँ चाहिँ जग्गे।
तलबाट झार्दैछु न। हो, त्यसरी।
फेरि घुम्नु उताबाट अब।
ओम सुमङ्गलाय वधू विरामः।
फेरि अलिक लैजाउँ तल,
तलबाट छुँदै लैजाऊ न।
तल कपाल उता।
यसो हो, यसरी छुँदै
तलदेखि उता कपाल छुँदै लैजाऊ न।
सिन्दुर बोक्नु हुँदैन है।
हो, दुईपल्ट टिप्न पाइँदैन।
सिन्दुर बोक्नु हुँदैन है।
बोक्नु हुँदैन, दुईपल्ट टिप्नै पाइएन।
तल थोरै क्या, थोरै गरौँ न, त्यो धेरै भयो। हो, त्यसरी।
अब।
हो। अब यसरी ठ्याप राखिदिने।
अब त्यही हत्केला ल्याप्प।
अब फेरि त्यहीँबाट।
तिनपल्ट गर अनि ठ्याप्प पारेर आँखा निकाल्ला।
फेरि आँखा निकाल्ने।
फेरि, फेरि।
जुरुक्क बोकेर यता सर। बोकेर सर, बोकेर। बोकेर सर।
हाम्रो बेहुलो कम्ताको छैन। कस्तो लाग्यो हाम्रो?
नमस्कार गर। नमस्कार गर।
हो।
अब यो जुठो खुवाउने।
यो चाहिँ बेहुला बेहुलीको सामान, दराज एउटा छ, अनि त्यहाँदेखि पलङ होला, अनि टेबल, अनि चेयरहरू, कुर्सीहरू छ। अनि चाहिँ माइतीहरूले माथि रोडसम्म निकालिदिँदैछन्। माइतीहरूले रोडसम्म निकालिदिँदैछन्। चाहिँ अलिकति ठुलो भएर बाटो साँघुरो भएर अप्ठ्यारो भइरहेछ साथीहरूलाई पनि। अनि यहाँ चाहिँ सोल्टी ल्याइ गर्नुभएको रहेछ। मैले चाहिँ त्यति मजा देखेको थिइनँ, अन्तिममा मात्रै देखेँ। यो चाहिँ टेबल। लगभग बिहेको अन्तिम अन्तिम भयो। हाम्रो गाउँको बडाहरू नाच्दै हुनुहुन्छ अन्तिममा। अनि जन्तीहरू नाच्दै हुनुहुन्छ। यो चाहिँ अन्तिममा छुट्ने बेला सम्दा सम्दी ढोगभेट कार्यक्रम रहेको छ।
सगुन कोसेली पनि साटासाट सम्धा सम्धिनी बिच भएको छ छुट्ने बेला।
बाबु ल
जन्तीहरू पनि फर्किसकेको अवस्था। म नि खाना खाएर घरतिर हिँड्न लागेको। भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। आगामी दिनहरूमा नि यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।